केटिया कस्तो फिल भइरहेछ? देखाउनु देखाउनु ल, क्ल्याप देखाउनु। नमस्ते सेवारो and warm welcome to you all on my next vlog. र यो भ्लग चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ र I hope यहाँहरू सबैजनाको लागि पनि क्युरियसको विषय हुनसक्छ। र म चाहिँ एकदमै हतार सेड्युल चलिरहेको थियो लाइफमा, तर पनि मेरो एकदमै बेस्ट फ्रेन्ड गायिका मेलिना राईको चाहिँ मगनी सँगसँगै फुलमाला सम्पन्न गर्नको लागि चाहिँ म रातिको 8 बजे काठमाडौँतिर लाग्दैछु। सो एकदमै रमाइलो गर्दै गएँ रातिको नाइटको भ्यूहरू सँगसँगै चाहिँ म काठमाडौँ पुगेँ। एकदमै धेरै एक्साइटेड छु। सो बाँकी तपाईँले भिडियोमा पनि अगाडि हेर्दै जानुहोला। र मलाई चाहिँ ल्यान्ड भए पछाडि उहाँ बेबीले लिन आउनुभएको थियो एयरपोर्टमा। र म चाहिँ काठमाडौँ ल्यान्ड भएँ राति। झन्डै ट्राफिकले गर्दाखेरि लगभग निकै नै माथि आकाशमा घुमाएँ, निकै डर पनि लागेको थियो, हल्लाएँ पनि होइन। अनि म चाहिँ यहाँ सामान रिसिभ गर्नको लागि रेडी छु र बेबी चाहिँ अघि नै आइसक्नु भएको छ। बेबी
सुँगुरको मासुमा पल्किने
अब रोइला छैला कचेला
लिम्बुनी केटी,
कि दल कि लिम्बुनीतिर पो त हो।
लिम्बुनी तिर पल्किने।
अब बेबी अर्कै भएछ त, अनि यहाँ त अर्कै भएछ त।
यता जाउँ माथि। सुँगुरको मासुमा पल्किने।
हामी चाहिँ यति बेला बेहुलाको पर्खाइमा छौँ। बेबीको आज मग्नीको दिन, हामी पुरा एक्साइटेड छौँ होइन। कस्तो भइरहेछ बहिनी तिमीलाई?
मलाई त हाँस उठिरहेछ, फन लागिरहेछ, फन फनी।
हाँस पो विरक्त लागेको छैन?
ओ यता राम्रो आउँदो रहेछ।
अरू भन न केही शब्द। अब आजदेखि त अफिसियली बेबी त
अब दुलै नानी हुन आँट्यो
आजै त होइन, आज मग्नी हो होइन। हामी पर्खिरहेछौँ बेहुला। बहिनीले पनि भिनाजु
भन्नुपर्छ।
पाउँदैछ
फर्स्ट डे, आजको फर्स्ट डे हो, आजको यो सुरुवात हो।
बेको।
अनि त्यसपछि हामीले पकाइ तुलाइ गरेर भर्खरै फ्री भएर नाना र म चाहिँ भिडियो बनाउन आएको।
ओके, फोटो पनि खिच्छौँ बेहुलाको पर्खाइमा। कस्तो फिल भइरहेछ
कस्तो हाँस उठिरहेछ
आज, विशेष गरेर बेबीको
नमस्ते।
भनेपछि भनौँ न, यहाँ चाहिँ घर,
यहाँ चाहिँ बस्ने चाहिँ सामाकोसी।
ए
हजुर, मेरो बस्ने चाहिँ सामाकोसी। अनि हजुर
म चाहिँ जीवेश चामलिङ हुन्छ, नानीको बाबा।
हजुर हजुर हजुर, मैले नाम चाहिँ धेरै सुनेको छु हजुर, जीवेश चामलिङ भनेर।
पुरानो भइरहेछ।
हजुर हजुर, सङ्गीतहरू गर्नुहुन्छ क्या हजुर?
म सङ्गीत नै हो, त्यतैतिर आउनु मान्छे।
ए हजुर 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 हजुर, उहाँ चाहिँ हजुर हजुर
म राजु राई, म मेलिनाको चाहिँ अङ्कल।
अङ्कल, ए हजुर हजुर हजुर, मोहन दाइ हो। हजुर अङ्कल म पनि हजुर हजुर हजुर,
दाजुभाइ। फुपू मामाको छोरा।
छोरा, हजुर हजुर, ए हजुर, उहाँ चाहिँ मेरो श्रीमती। हजुर, उहाँ चाहिँ राई नै हो उहाँ चाहिँ।
ए
हजुर
पाछा ए हुनुहुन्छ, अनि पाछा चाहिँ फरक भयो, चामलिङ चाहिँ चामलिङ फरक।
हजुर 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 हजुर।
यता उहाँ चाहिँ मम्मी हुनुहुन्छ।
ए हजुर
म चाहिँ मम्मी है।
हजुर, ए हजुर हजुर हजुर
ए नमस्ते नमस्ते नमस्कार।
हजुर।
यता चाहिँ बहिनी, यता चाहिँ बहिनी।
ए हजुर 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 हजुर
कान्छी।
हजुर हजुर।
यता बस न, यता छ्यामाको छोरी।
अहिले चाहिँ हाम्रो गुरुङहरूको चलन चाहिँ यस्तो हो,
आउनुभयो होइन, हाम्रो पनि लगभग लगभग यस्तै यस्तै नै हुन्छ।
हजुर हजुर हजुर
होइन, बस्नु बस्नु बस्नु।
हजुर हजुर
गर्नुभयो पछि। अनि यता चाहिँ भाइ कि भाइ पर्नु भयो होइन,
भाइ हजुर, हाम्रो काकाको छोराहरू मेरो।
यता चाहिँ
हजुर
मेरो चाहिँ कान्छा भाइ, माइला कान्छा।
हजुर हजुर
तपाईँ यसरी हो, दाजु भाइ भाइ यसरी हो।
हजुर हजुर हजुर।
ए हजुर कुन?
म चाहिँ साइलाको छोरा, उहाँहरू काइलाको छोरा।
ए छोरा, तपाईँहरू चाहिँ एउटै?
हजुर हजुर
ए कति भाइ हुनुहुन्छ?
तिन भाइ।
तिन भाइ।
जेठा उता गाउँमै हुन्छ, म माइला, उहाँ दुई कान्छा।
तपाईँ माइला? कान्छा। म पनि कान्छै हो क्या। त्यो कुरोहरू आयो, त्यो चाहिँ अलिक परको कुरा, म चाहिँ त्यसो भन्छु।
हजुर हजुर
किनभने त्यसरी नै हामी त्यो तरिकामा अड्किरहेको भने त हामी त फेरि उही पुरानो तरिकामा अडिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अलिकति फरक किसिमले लानुपर्छ, सजिलो किसिमले पनि लानुपर्छ भन्ने मेरो चाहिँ मान्यता बोल्नु।
हजुर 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 हुन्छ। हजुर
अनि त्यस्तो त्यो हिसाबले चाहिँ कस्तो भने हामीले जे जानेका छौँ, जे गर्छौँ होइन, कसरी हुन्छ सजिलो के सजिलो।
हजुर हजुर हजुर
अब हामी चाहिँ दिदीलाई लिन आएको छौँ। हाम्रो दिदी
त्यस्तो नगर्नु न, लाज लाग्छ हौ।
फोटो पनि खिच्नु।
ला म त यत्तिकै आएँ। के हुन्छ? भ्लग पनि भन्नुहोस्।
हजुर हजुर
अहिले रोशन बाहिरतिर छ।
हजुर
नमस्ते।
उता।
चिन्जान छ। जीवन जिउनुमा हामी पनि त्यस्तै थियौँ। जति सजिलो छ त्यो हामी पढ्दाखेरिको बाबुआमाले खर्च गराएको आफै गर्दा चाहिँ धेरै गाह्रो रहेछ, आफै गर्दा चाहिँ।
हजुर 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 हजुर
अब त आफै सक्षम हुनुहुन्छ, आफै सक्षम होइन दुईजना। त्यो सक्षम सक्षम हुँदाखेरि तँभन्दा त म पो ठुलो छु कि भन्ने खालको हुन हो, त्यस्तो खालको होइन।
हो हो हो
तँभन्दा म ठुलो, म धेरै कमाउँछु, तिम्रो यस्तो त्यस्तो नभएर जीवन दुईजना एउटै हो, एउटै जीवन बिताउने।
हजुर
एक हामी सब के लामो समयसम्म चाहिँ सहज ढङ्गले बाँच्नुपर्छ होइन, तनाव नहोस् क्या भनेको मतलब। तनाव भएपछि मान्छे
अब गाँठो फुकालिदिने त होला नि छोरीले नै होइन,
हजुर।
के कसो हो
ए यो खोल्नु पर्ने?
यो खोलेर यस्तो बिर्को खोल्ने।
केही कुरो छ ज्वाइँबाट छ भने
मेरो चाहिँ पक्रिनु
छोरीबाट
केही छैन।
छैन भन्ने
नै केही छैन।
अप्ठ्यारो नमान्नु, केही अप्ठ्यारो नमान्नु।
त्यसो भने यो बिर्को अलिक खोलेर अलिकति यस्तो गरेर
हजुर यो
एउटा भयो हुन्छ होला नि, विधि मात्रै होला।
एउटा भयो हुन्छ,
हजुर
म गरिदिन्छु।
दुइटै दुइटै खोल्नु।
प्रोग्राम गर्ने भन्दा नि बेसी डर लाग्दो रहेछ, स्टेजमा चढ्यो भन्दा बेसी डर लाग्दो रहेछ।
त्यो ऊ हो, त्यो नयाँ परेर हो।
हजुर
अब चाहिँ पटक पटक हुने होइन, पहिलोचोटि पर्दा त्यस्तो हुन्छ। अब हामी पनि त पहिलोचोटि त आएको हो।
त्यो काट्नुपर्छ धुरो चाहिँ। त्यही भएर
हजुर
पूर्व पश्चिम उत्तर त्यहाँ चोप्दै गर्नु।
हजुर
ए यसलाई नि सरी।
हजुर, म अहिले कल गर्छु म।
ए
हस्,
कतिचोटि?
तिनचोटि गर्नुभयो हुन्छ, दुईचोटि भएन, अब एकचोटि।
यता पनि होला
चारजनाको पुरा लाग्यो।
भएको नि। यता बेबीले अब एक्सेप्ट गरेर
यो
बुवा नि खानुहुन्छ यो?
यो म खान्छु नि,
ए
उहिले यही खाएर हुर्केको अरे।
अङ्कल लिनुहुन्न अरे। उता दाईहरूलाई
ए होइन,
एकछिन यो
उतापट्टि
खोइ
के अरे अरू पनि चाहियो नि त।
लिएको मात्रै हो कि
हुन्छ हुन्छ,
उहाँहरूलाई चाहिँ उहाँले
म लिएर आउँछु।
खोइ उहाँ।
आउँदैछ यता कोल्ड ड्रिङ्क।
इलामबाटै गुरुङले बिहे गरेर ल्याएको उनीहरू चाहिँ लामा हो, उताबाट लामी छामी गुरुङले बिहे गरेर ल्याएको।
बस्नु तपाईँ त्यता, हामी यता काम गर्छौँ।
हजुर हजुर।
तपाईँ पनि
म यहाँ गर्नुपर्ने भएन, नत्र मलाई नै हेर्न मन लागिरहेको छ, यहाँ बस्नुपर्छ अहिले।
लाज लाग्यो।
के गर्ला?
गफ सुन्दै बस्ने। अबि।
हुन्छ कि हुँदैछ, आधी प्रोसेसमा जाँदैछ। त्यो कम्तीमा।
म त
फेरि तेर्सा आएर
एक्लै आउँछु म।
तेर्सा, त्यहाँ त बन्दुक तेर्सा आएर।
अनि अघि त थिएछ त नेपाल लेखेको टोपी होइन, अघि लाउनु होला।
अघि त त्यो गर्मी भएर त्यो भित्र राखेको थिएँ कि।
थाहा छ।
हामी यहाँ आयौँ सपिङको लागि। अलवेज भातभाटेनी, भातभाटेनी जिन्दाबाद। लिक्विड बेबी ऊ त्यो उहाँ छ र। यहाँ हो हामी। ए अब हामी यहाँ पस्न लागेको। हामी चाहिँ अब डेकोरेसनको सामान किन्नका लागि हामी यहाँ पस्न लागेको हो। ओहो, जाडो छ काठमाडौँ। दुईजना बहिनीहरू यहाँ छ, दुईजना यहाँ छन्।
2 वर्ष नभनौँ, 1.5 वर्ष सिनियर हो नि। अनि फेरि यस्तो भनेको थियो क्या भेनाले चाहिँ रिटायर पाउन अब 12 वर्ष छ अरे क्या।
Let's go.
Malda टावरबाट अनि उतै निस्किनु नि त।
ल जाउँ। हाम्रो प्लान अब प्लान अनुसार रुट बन्यो। कस्तो मजा आउने नि।
अनि गाइज होइन, यहाँ चाहिँ सपिङ हुँदैछ है। अब यो यता आउनेवालामा छु।
किन अनि अरू कुन लाने?
मुमु दिदी, हाम्रो दिदी अनि हाम्रो भूमि दिदी छान्दै हुनुहुन्छ यता चाहिँ बलुन है गाइज।
त्यो ब्लू हो, व्हाइट। व्हाइट।
म चाहिँ यता छु क्यामेराम्यान।
यो राम्रो छ त, यो कलर।
पुरा हुँदैछ है डिस्कसन।
के हाल्नु म? हामी छिटो पो जाउँ।
ओके गाइज, अब अर्को उसमा भेटौँला। यताको डेकोरेसनको सामानको लागि चाहिँ एकछिनको लागि यतै पछि।
पम्प छ। र मग्निसके पछाडि अब हामी फुलमालाको लागि सामानहरू किन्नको लागि यताउता कुद्यौँ र स्टिल हामी कुद्दैछौँ। एकदमै रमाइलो भइरहेछ काठमाडौँ बसाइ भएको थियो होइन, किनभने यो चाहिँ निकै अगाडि नै मैले भिडियो बनाएको हो। अनि त्यस पछाडि अब हामी डेकोरेसनको सामानहरू सबै कलेक्ट गऱ्यो अनि फुलमालाको लागि र अब हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ एकदम काठमाडौँ रमाइलो पनि लागिरहेछ, पहिलाको भन्दा धेरै नै सफा एक खालको भएको रहेछ। So enjoy a lot. र हामी चाहिँ डेकोरेसनको लागि एकदमै रेडी भन्दा पनि बिजी छौँ। यो चाहिँ सामान कलेक्ट गरिसके पछाडि अब भोलि फुलमाला छ। रातिसम्म हामीले चाहिँ डेकोरेसन गऱ्यौँ। हामीले चाहिँ सिम्पली घरमै यस्तो डेकोरेसन गर्दैछौँ, सामानहरू किनेर ल्याएर।
अँ,
जुनु बहिनी म एकदमै यहाँनिर धमाधम लागिरहेछौँ। अब यसको फुल रिजल्ट कस्तो आउँछ, कस्तो रहन्छ तपाईँले चाहिँ हेर्दै जानु होला।
त्यसलाई अझै सी आकार गरे हुन्छ तल। धेरै माथि गयो, अझै झार्नु, बिचमा अझै झार्नु। अँ हो त्यसै, अँ हो त्यसरी।
त्यति लग्यो अनि यो रिङ कहाँसम्म आउँछ? रिङलाई यसरी यसरी राखिदिउँ होइन,
उल्टो भयो त्यो।
यसरी यसरी चाहिँ राखेको हुन्छ हामीलाई।
अँ हो त्यसरी। अलि माथि राख्ने हो त्यसलाई, किनभने बेलुन पनि माथि माथि हुन्छ नि त, अलि माथि राख्ने हो।
ए यसको यहाँ अलि अझै माथि लैजाउँ त यो ठिक्क यति। खानु खानु।
भोक लाग्यो।
सिङ्गापुरमा।
छोरीलाई त कस्तो सुम्निमा जस्तो देखेको।
नानीलाई चाहिँ कस्तो देख्यो? Royal palace.
वा
नानालाई उहिले चाँदनी मलाई ढोक ढोक गरोस्।
त्यही चाँदनी
भूमि दिदी लु भन्नु, हिमाली घर रिसोर्ट जाने कि royal palace?
छोडेर यसरी पछाडि यहाँ लाउनु होला, पछाडि हेर्नु आउँछ नि त।
Oh my god,
त कस्तो राम्रो देखियो नि।
बाजे बजाजुहरू छन्।
ए एकछिन एकछिन ल हजुरहरू होइन गाइज,
यो छाडेपछि चाहिँ मिलाउने अब यता कति बेर तल अब लाउने यहाँ उसले अघि अर्को लाउने।
बाई बाई। म चाहिँ जहिले सिम्पल राम्री छु क्या, म जहिले पनि यस्तै हो, राम्री हो नि।
हो भाइ, एकदम हाम्रो कलाकार।
हेर अझै।
अब म चाहिँ टक्कसँगले यहाँ अब उयो हुँदैछ के भयो, अब यहाँ फङ्सन हुन आँटेको छ। यहाँ केक सेक काट्ने, टिका सिका लाउने यहाँ तयारी हुँदैछ होइन। अनि यता हाम्रो नानाहरू सरसफाइ, नाना आन्टीहरू है। अनि यता चाहिँ अब यता चाहिँ पिन्टु है यो चाहिँ। अनि यहाँ चाहिँ साङ्गी हो। ओइ उठे, यो चाहिँ साङ्ग्रे ओ साङ साह्रै दिन्छ। अनि यहाँ चाहिँ फेरि हाम्रो मामा अङ्कल सङ्कल, ऊ हाम्रो एक नम्बर कि खत्री टिकटकर आन्टी। यहाँ चाहिँ अब खानापिनाको काम हुँदैछ। तपाईँलाई सबले चिन्छ पनि होला नि फेरि। अब यो चाहिँ हाम्रो सागबारी, यहाँ सागबारीमा चाहिँ साग फल्छ है।
मेनुका बहिनी पुरा यहाँ कोचा मास्टर भएर अनि एकदम धेरै एक्साइटेड पनि छौँ। अनि फेरि यहाँ बिजी पनि छौँ किचनमा। म चाहिँ यहाँ बफ पकाउँदैछु, बफ मिट। Hi, look at here. कस्तो फिल भइरहेछ बेबी?
खै कस्तो भन्ने हौ, कपाल बनाइदिनु न मेरो, हेर्नु न।
कस्तो बनाउनु र? त्यो राम्रै छ,
किरिङ किरिङ मिरिङ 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 भयो।
त्यो त नछुन्नु अब।
सिधा त भएन थियो, सिधै सिधै छ यता पनि त होइन।
सिधा भएन? एकछिन यता हेर्नु त।
अहिले भयो, यसलाई त मिलाउँदा हुन्छ।
होइन, देखियोस् बेबी, टिकट हुन्छ।
गाइजहरू है यता कहाँबाट पानी पर्नु भएर यहाँ चाहिँ अब खदा झिक्ने कार्यक्रम हुँदैछ। छोरी अ छोरी कस्तो लागिरहेछ? खुसी लागिरहेछ? भूमि दिदी, भूमि दिदीको चाहिँ म आज पर्सनल फोटो भिडियोग्राफरमा मलाई हायर गर्नुभएको छ, एकदमै खुसी लागिरहेछ। ल कुन चाहिँ? ओके ओके गाइज, अब यहाँ हुँदैछ होइन, उता जा है, उता जा। पपीहरूले फेरि सबजनालाई नमस्ते।
सबैलाई नमस्कार नमस्कार।
नमस्ते। न यहाँ चाहिँ welcome गर्ने कार्यक्रम सकियो जस्तो गाइज।
हजुर।
सानो नानी आउई सगुन एक्सचेन्ज है गाइज।
पर्दैन, अलिक
हजुर।
गाइज है।
भयो।
Not because of me, guys.
It's not because of our video, I guess. Honestly.
आउँदा आउनु त आउनु। नमस्ते।
ल, अब पहिला फुलको माला लगाइदिने हो।
हजुर,
फुलको माला पहिला माला।
पहिला दुलैले दुलालाई लगाइदिने, अनि त्यसपछि फेरि दुईटाले बोक्नु चाहिँ बोकिराख्नु।
भिडियो कुनबाट?
त्यो साइडबाट गर्नु।
जीवनको पहिलो स्टेप भयो है। अब पहिलो सँगै मर्ने सँगै जिउने भने जस्तै अब चाहिँ
भने जस्तै होइन, हो नै हो कि अब।
भयो, आजबाट पक्का भयो।
सँगै जिउने सँगै मर्ने।
अब
केटीले हो सुरुमा, मेरो हो कि कुन हो?
बेहुलीले।
बाबुले चाहिँ तँलाई लगाइदिनुपर्छ।
ल फेरि क्ल्याप्स।
ए म मात्रै भएर
माथिबाट नि आइरहेछ मजाले।
यतैपट्टि हो नि।
देखाउनु देखाउनु ल, क्ल्याप देखाउनु। ए यस्तो देखाउनु न नि।
ल।
एकैछिन ल।
खिचौँ होला।
एकछिन खडा नआउनु न अझ एकछिन।
पहिला हेर्नुभयो।
यता नि हेर्नु न खै।
ल।
जुन माथिबाट खदा लगाइदिएन ल्यान्डलाई।
देखाउनु देखाउनु ल, क्ल्याप देखाउनु। ए
Oh my god. बल्ल इन्ट्री।
अब हामी चाहिँ पहिले बुहारीलाई लगाइदिनु। भाइलाई धेरै धेरै धन्यवाद। धेरै लाग्यो, धेरै लाग्यो। एक एकजनालाई लाग्यो है।
मेन मेन।
ल
अब एकजना।
एकजना भाइ बहिनीलाई धेरै धेरै कङ्ग्रेचुलेसन है।
छिटो गरौँ है।
खानाले त मोटाइसक्यो।
सक्यो होला होइन अब?
अब निकाल्दै हुन्छ खाता निकाल्नु।
एउटा एउटा चाहिँ लगाइराख्नु, लामो लामो चाहिँ।
ल ताली बजाउँदै एकचोटि जोरदार।
सुसम्पन्न भएको छ अब। अब फोटो सोटो खिच्दा हुन्छ होला।
जीवनको पहिलो अध्याय सुरु भयो नानी आजदेखि। चडक्क लागेर।
एकछिन सुकोस् अनि त्यस पछाडि फोटो खिचौँ ल।
ल ताली बजाउँदै एकचोटि जोरदार।
सुसम्पन्न भएको छ अब। अब फोटो सोटो खिच्दा हुन्छ होला।
जीवनको पहिलो अध्याय सुरु भयो नानी आजदेखि।
आजको माला त गरौँ हुन्छ नि फेरि, यो जिन्दगीको माला हो, सानो दिनको माला होइन, एकदम सिरियसली लिनुपर्छ आफूले। त्यो है।
Thank you.
हुन्न। नानी पोचाको थियो र त्यहाँभित्र छ, उहाँ टाढो छ ऊ। नानी ऊ त्यहाँ उयो ऊ त्यहाँ नि झ्यालमा छ क्या।
उयसबाटै खिचेर भएछ।
चावल।
ए हस् हस्।
ल हटी पछाडि ए अङ्कलले चाहिँ नखिच्नु।
एकछिन अरे एकछिन।
शुभकामना।
जिन्दगी रमाइलो छ तिम्रो साथीमा, प्राणी जाओस् मेरो तिम्रो
For watching यहाँहरू सम्पूर्णलाई। र अब यो चाहिँ मग्नी र फुलमालाको भिडियो भयो भने अब बिहेको पनि भिडियो म अपलोड गर्नेछु। सो यहाँले पक्कै पनि हेर्नुहुन्छ होला। Once again, happy married life both of you baby. एकदमै धेरै खुसी छु म। So stay happy together both of you.